Hello guys, welcome back to my new mini recipe. आज चाहिँ चट्ट लाएर आलुको चटनी बनाउन आँटेको, हेर्न सक्नुहुन्छ। साह्रै मिठो पाराले आलुको चटनी बनाउँछु म। अनि यो आलुको चटनी बनाउने हो पिरोसँगले। योभन्दा अगाडि चाहिँ मैले यहाँ तरबुज ल्याएको थिएँ, राम्रो छ भनेर त्यत्रो दाममा ल्याएँ भन्दा यति खासै चाहिँ रहेनछ, हेर्न सक्नुहुन्छ। अनि तरबुज खाए पछाडि चाहिँ मैले दाललाई राम्रोसँगले 4-5 बार धोएर भिजाइदिएँ। अनि यो भिज्न थाल्दै थियो। अनि भिज्न थाले पछाडि यसमा चाहिँ पानी हालेर अनि 5वटा मैले आलु हालिदिएँ, किनकि आलुको चटनी बनाउनु पर्यो मिठो अनि पिरो पाराले होइन। अनि आलु पनि राम्रोसँगले धोइधाइ पारेर यहाँ हालेर त्यहाँ अदरक, लसुन, प्याज, टमाटर अनि त्यो पछाडि हल्दी, तेल, अलिकति मसलाहरू हालेँ। हालेर पछाडि यसलाई चाहिँ म टक्क लाएर ग्यासमा बसाइदिन्छु स्वादअनुसार निमक सिमक हालेपछि। अनि यहाँ मैले बसाइदिएँ। अनि यहाँ चाहिँ मैले खोर्सानी, लसुनहरू चाहिँ राम्रोसँगले तेलमा फ्राई गरेर यहाँ कुटिरहेको छु, हेर्न सक्नुहुन्छ। अनि यो टमाटर हाम्रो ठिक्कसँगले हामीले पकाइसकेको छौँ। अनि टमाटर पनि राम्रो कुटेपछि हाम्रो दाल चाहिँ रेडी भइसक्यो। अबको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ। अनि आलु एउटा एउटा गरेर निकालेर आलुको बोक्रा
अनि यतापट्टि चाहिँ मैले दालमा टक्कसँगले अलिकति पानी लाएर हाम्रो दाल पनि रेडी भइसकेको थियो होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यसरी यतापट्टि आलुको बोक्रा पनि मैले राम्रोसँगले तासिसकेको थिएँ, प्याज पनि काटिसकेको थिएँ, हजुरले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले जिरा अनि पाँचफोरन पड्काएर तेलमा अलिकति हल्दी हालेर यहाँ आलुको माथि हालिदिन्छु। यसो गऱ्यो भने चाहिँ साह्रै मिठो हुन्छ। अनि यो कुटेको खोर्सानीको र लसुनको पेस्टलाई पनि त्यसमै हालिदिने हो। अनि राम्रोसँगले चलाउनु पर्छ स्वादअनुसार निमक हाले पछाडि। अनि त्यसरी राम्रोसँगले चलाएपछि हाम्रो चाहिँ यहाँ टमाटर पनि कुटेको यहीँ हालिदिन्छु। अनि प्याज हाले पछाडि राम्रोसँगले चलाएपछि पिरो चटनी आलुको रेडी हुन्छ। Okay, bye bye, like, comment, subscribe, share.